यहाँहरूले कहिले सोच्नु भएको छ, चीनको एउटा गाउँबाट सुरु भएको विचारले नेपालको इतिहास, नेपालको राजनीतिमा एउटा नयाँ कालखण्डको सुरुवात गर्न कसरी सफल भयो? नेपालमा न त कुनै सेना नै आयो, न त कुनै आक्रमण नै भयो, तर एउटा विचार आयो। यो कथा हो एक व्यक्तिको विचारको, यो कथा हो क्रान्तिको, यो कथा हो माओ त्सेतुङ र माओवाद विचारधाराले नेपाली राजनीतिमा पारेको प्रभावको। नमस्कार, म रिवाज प्रधान। आजको यस कार्यक्रममा हामी माओवाद विचारधाराले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्यो भन्ने बारे छलफल गर्न गइरहेका छौँ। सुरु गरौँ। माओवादी विचारधारा। माओवादलाई बुझ्नका लागि हामीले माओ त्सेतुङको सोचलाई अलि गहिरो रूपमा बुझ्नुपर्छ। माओ त्सेतुङ केवल एक नेता मात्र थिएनन्, बरु उनी एक रणनीतिकार थिए जसले परम्परागत कम्युनिस्ट सोचलाई परिवर्तन गरे। परम्परागत मार्क्सवाद सोचले सहरका मजदुरहरूलाई क्रान्तिको केन्द्रमा राखेको थियो भने माओ त्सेतुङले सहरिया मजदुरहरूको ठाउँमा चिनिया गाउँको किसानहरूलाई केन्द्रमा राखेर क्रान्ति सुरु गरे। वास्तवमा चीनका अधिकांश जनता गरिब थिए, जुन कुरा माओ त्सेतुङले राम्ररी बुझेका थिए। चीनमा त्यस समयमा औद्योगिक विकास भइसकेको थिएन, सहरिया मजदुरहरूको संख्या एकदमै कम थियो र अधिकांश मानिसहरू विकट गाउँका किसानहरू नै थिए। यहाँ समस्या के भयो भने कार्ल मार्क्सले भनेको क्रान्तिको मोडेल यहाँ फिट नै भएन। त्यसैले माओले आफ्नै विचार अपनाए र गाउँबाट क्रान्ति सुरु गरे। माओको सोचमा जनता केवल समर्थन गर्ने समूह मात्र होइन, उनीहरू नै क्रान्तिको मुख्य शक्ति थिए। माओ त्सेतुङले पहिला गाउँहरूलाई कब्जा गरेर त्यसपछि बिस्तारै सहरहरूलाई घेरा गर्ने रणनीति अपनाएका थिए, जसलाई encirclement of the cities from the countryside भनिन्छ। माओ त्सेतुङले पहिला हिट एन्ड रन ट्याक्टिक्स जस्तै रणनीति अपनाएर बिस्तारै शक्तिशाली हुँदै जाने र अन्त्यमा आक्रमण गरेर जित्ने रणनीति अपनाएका थिए। यही रणनीति अपनाएर माओ त्सेतुङको नेतृत्वमा कम्युनिस्टहरूले गृहयुद्ध लडे र सफल पनि भए। त्यसैले माओवाद एक विचारधारा मात्र होइन, यो एक प्रमाणीकरण भइसकेको रणनीति हो भन्न सकिन्छ। नेपालमा माओवाद। अब नेपालमा फर्कियौँ। राणा शासनपछि छोटो समयका लागि प्रजातन्त्र आयो, जननिर्वाचित सरकार पनि गठन भयो। तर फेरि राजा महेन्द्रले पञ्चायत शासन लागू गरे। पञ्चायत प्रणालीमा राजनीतिक स्वतन्त्रतालाई सीमित गरियो, त्यसैले वैकल्पिक विचारहरूको खोजी पनि थालियो। नेपाल कम्युनिस्ट पार्टी विक्रम सम्वत 2006 सालमा नै स्थापना भइसकेको थियो, तर समयसँगै उक्त पार्टी विभिन्न फुट र जुटको क्रमले विभिन्न समूहमा विभाजन भइसकेको थियो। तीमध्ये केही समूह परम्परागत विचारधारा जस्तै मार्क्सवाद र लेनिनवादबाट प्रभावित थिए, शान्तिपूर्ण बाटो नै रोजे भने केही समूह युद्धकै बाटो रोज्छन् र यही ठाउँमा माओको मोडेल फिट हुन पुग्यो, किनभने नेपालमा पनि असामान्य विकास थियो, गाउँहरूमा राज्यको पहुँच कमजोर थियो र गरिबी तथा बेरोजगारीले बलियो जरा गाडेको थियो र समयसँगै एउटा नयाँ क्रान्तिकारीहरूको समूह गठन भयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी। नेपाली गृहयुद्ध। एक दशकभन्दा लामो चर्केको माओवादी गृहयुद्धबारे केही हदसम्म विस्तृतमै मैले भिडियो बनाइसकेको छु। यो भिडियो पछि अवश्य हेर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। म आभारी हुनेछु। भिडियोमा फर्क्यौँ। पुष्पकमल दाहाल प्रचण्ड केवल नेकपा माओवादीका अध्यक्ष मात्र थिएनन्, उनी प्रमुख कम्युनिस्ट क्रान्तिकारी नेता थिए जसले माओ त्सेतुङको मोडेललाई नेपालमा लागू मात्र गरेनन्, उनले त्यस मोडेललाई नेपालको सन्दर्भमा मिलाएर आफ्नै प्रचण्ड पथको पनि सृजना गर्न सफल भए। नेपाली गृहयुद्धको अन्त्यसम्म आउँदा करिब 200 वर्षभन्दा लामो समयदेखि नेपालमा चलिआएको राजतन्त्रले हार मान्न बाध्य भयो। विक्रम सम्वत 2062 सालको शान्ति सम्झौतापछि माओवादी क्रान्तिकारीहरू पनि मूलधार राजनीतिमा आइसकेका थिए। माओवादी राजनीति। विक्रम सम्वत 2062 सालमा शान्ति सम्झौता भएपछि माओवादी जनमुक्ति सेनालाई हतियार फालेर शान्ति अपनाउन लगाउने प्रक्रिया सुरु भयो, जसलाई सघाउन संयुक्त राष्ट्रसङ्घले नेपालमा आफ्नो मिसन पनि पठायो। तर त्यो प्रक्रिया भने सजिलो थिएन। यो शान्ति प्रक्रिया पछि गएर डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीत्वमा मात्र समाप्त हुनेवाला थियो। माओवादीहरूको प्रभावले केही ठूलो बहस सुरु गरायो। के सबै जात र समुदाय बराबर प्रतिनिधित्वमा छन्? के राज्य सबै क्षेत्रमा पुगेको छ? के पुरानो प्रणाली न्यायपूर्ण छ?
यही बहसहरूले पछि सङ्घीयता, समावेशी नीति, नयाँ संविधान जस्ता कुराहरू जन्मायो। निष्कर्ष। अब अन्तिम प्रश्नतर्फ लागौँ है। के नेपालमा भएको परिवर्तनको जड माओवाद नै थियो? सिधा उत्तर दिन अलि गाह्रो छ। माओवाद बिना पनि परिवर्तन आउन सक्थ्यो, तर सायद त्यति छिटो वा त्यही तरिकाले होइन। माओवादले एउटा रणनीति, आत्मविश्वास र यो परिवर्तन सम्भव छ है भन्ने उदाहरण दियो। तर त्यसको केही मूल्य पनि थियो। त्यसैले माओवादलाई केवल राम्रो वा नराम्रो भनेर बुझ्न मिल्दैन। माओवाद विचारधारा एक शक्ति जस्तो हो, जसलाई कसरी प्रयोग गरिन्छ त्यसले परिणाम निर्धारण गर्छ। नेपालमा यो विचार आयो, परिवर्तन भयो, तर त्यो परिवर्तन सरल थिएन। माओवाद नेपालमा केवल एक विदेशी विचार थिएन, यो यहाँ आएपछि बदलियो र फेरि यसले नेपाललाई नै बदलियो। हस् त, आजलाई यति नै। यसबारे हजुरहरूको के विचार छ तल कमेन्टमा अवश्य लेख्नुहोला। म रिवाज प्रधान बिदा लिन चाहन्छु। धन्यवाद।